भिडियो। हे भगवान, तँलाई के सिकाइछ त?
प्लेटहरू बाहिर निकाल्नु, कचराहरू अनि खाउँ न। आजको हाम्रो खाना चाहिँ
मेरी दिदी गोरी, बाउकी दुईटी छोरी, एउटी दिदी बाठी छे, अर्की बहिनी लाटी छे, भात पकाउने बेलामा उफ्री उफ्री नाची छे, खुट्टो पर्यो। हड्डी भयो भन्दा नि बोसो भएको खाना दिएर नि।
यस्तो छ क्या, हेर न।
ए ठिक छ ठिक छ। भिनाजुले पकायो भने सकिएन। मेरो आवाज त चिनिहाल्नु होला पक्कै पनि। पुरै खार लाएर यहाँ।
ल नमस्कार सबैजनालाई, स्वागत छ है हजुर, स्वागत छ सबैजनालाई। आज चाहिँ हामी ड्याडीसँग थकाली खाना खाने भनेर यता झम्सिखेलतिर आएका छौँ। झम्सिखेलमा यो मन्त्र थकाली खाना घरमा एकदम मिठो पाइन्छ भनेर विनोद दाईले बोलाउनु भएको थियो अनि हामी यतातिर आयौँ। अनि यहाँ चाहिँ हामी सरसल्लाह गर्दैछौँ। यहाँ चाहिँ गीत मस्तले बजेको थियो, त्यही भएर मैले भोइस ओभर गरेको है। अब हजुरहरूलाई पनि एकदम सम्झिरहेछौँ खाना खाने ठाउँबाट पनि, विशाललाई पनि एकदम सम्झिरहेछौँ। जे होस्, अब मम्मी नै आउनुभएको भए झन् रमाइलो हुन्थ्यो होइन, सबैजना जम्मा हुनु पाएको भए झन् अझ रमाइलो हुन्थ्यो। दिदीहरू पनि उता छुट्नु भएको छ। सबैजनालाई मिठो सम्झनासहित हामी चाहिँ यता खाना खाँदैछौँ। यो चाहिँ मन्त्र थकाली भान्साघर झम्सिखेलमा रहेको खाना खान आएको। अब यहाँको स्वाद चाहिँ त्यति धेरै उत्तम चाहिँ लागेन मलाई चाहिँ होइन, ठिकै मात्रै लागेको थियो। यो यहाँको चाहिँ जे होस् रेट अनुसार चाहिँ यो क्वालिटी त्यति साह्रो उत्कृष्ट चाहिँ होइन, तर भिड चाहिँ लाग्दो रहेछ। अब झम्सिखेलमा भएको अलिक नयाँ नयाँ खुलेको, अलिक सरसफाइ त राम्रै थियो। स्वाद त टिपिकल अब थकालीको भन्ने चाहिँ यसमा पाइएन। मैले चाहिँ अलिक लोकल टाइपको टक्क मिठो हुन्छ कि भनेको थियौँ। ल हेर्नुहोस् अब यो यहाँकोले स्याहाँकोले मगायौँ, यस्तै खायौँ। जे होस् ड्याडीलाई नि मासु मनपर्ने, मलाई नि मनपर्ने, दाईलाई नि मनपर्ने, अनि हाम्रो क्यामेराम्यानलाई चाहिँ अलिक मासु मन नपर्ने, यस्तै यस्तै जम्मा भएर खाइयो। अनि यो गीत नबजेको भए म यहाँको लाइभ भोकल हाल्थेँ होइन, भोइस हाल्थेँ। अब यस्तै छ, अलिअलि गीत बजिरहेको थियो, अलिअलि फेरि कपिराइट हानिदिन्छ नि त, फ्याट्ट भिडियोमा कपिराइट लाग्छ भनेर। अब खाना खाँदा खाँदै यहाँ एक प्लेट यहाँको सिद्ध्याइसक्यो। अनि दाइलाई चाहिँ पुरै पसिना आएछ, मजाले पसिना आएको भन्ने कुरा आउँदैछ यहाँ चाहिँ होइन। अब खाना खाँदाखेरि अलिअलि पसिना चाहिँ आइहाल्छ, मलाई पनि त्यस्तै समस्या छ, दाइलाई पनि त्यो सेम समस्या रहेछ। मिठै हो खानेकुरा, ठिकै हो, तर अब रेट चाहिँ एकदमै हाई नै हो, म चाहिँ त्यही भन्छु। अब फेरि ठ्याक्कै थकाली भनेपछि त लोकल टाइपको पाउनुपर्ने हो जस्तो लाग्छ। त्यति धेरै स्वाद चाहिँ लोकल टाइपको चाहिँ मैले भेटिनँ नै है, निश्चित कुरो भएको कुरो यही हो। म फेरि जहाँ खाएँ त्यहाँ राम्रो भन्दै हिँड्ने पनि होइन होइन। अब थकाली नाम मात्रै थकाली नराखौँ कृपया। थकाली बेच्नेहरूले थकालीको अनुसारले यसो मोहीहरू पनि यसो सर्भ गरौँ। थकालीमा खानामा मोही अनिवार्य हुन्छ होइन, कति कुराहरू चाहिँ नपुग्छ, सुधारौँ कि नामै नराखौँ, नाम राखेपछि एकदम थकाली बेच्नेहरूलाई असर नपारौँ, त्यही हो। थकाली भनेको एउटा ब्रान्ड हो, जसले जे मन लाग्यो त्यति राखेर त्यसरी नबेचौँ, म चाहिँ त्यही भन्छु होइन। अब यथार्थ कुरो त्यही हो, खास कुरो यही हो। अब कि भात होटल भनौँ कि थकाली नभनौँ, कि थकाली भएपछि त्यसको नियम पुरा गरौँ। हामी यहाँ मन्त्रमा तन्त्र गरेर तन्त्र मन्त्र गरेर खाना खाएर अहिले बाहिर बसिरहेछौँ। यो चाहिँ हामी अहिले झम्सिखेलमा, झम्सिखेल होइन, झम्सिखेलको मन्त्र थकालीमा अगाडिपट्टि पनि थकाली रहेछ र म अल्मलिएँ क्या फेरि त्यहाँ अगाडि नै रहेछ कि
अघि भरे मैले टुकुची छ
ए
टुकुचे बालेनको टुकुचे खोलाको
टुकुचे खोलाको हो। टुकुचे मलाई गाड्ने भन्थ्यो, त्यतिखेर चाहिँ क्या हो है,
त्यही हो।
थकाली किचन रहेछ, त्यही भित्र खाल्डो खानाको ऐनामा पुर्ने हो कि हो। अब हामी बस्छौँ एकछिन, आनन्द भइरहेछ, एकछिन सुत्छौँ। अब भात पनि खान्न घर पनि जान्न, यतै पर्छु पसार भनेर ट्याक्कै आँगनमै पसार पर्ने हो क्या।
सुत्छौ। भात पनि खान्न, अब चाहिँ खान्न, अहिले खाइसकेँ।
अब खान्न नि त, अहिले खाइहाल्यो। अनि खाना चाहिँ अब दाइ
यस्तो हुनुपर्ने कि है, थकालीमा खाना खाने अनि यसो रेस्ट गर्नको लागि टक्क बेड पनि हुनुपर्ने कि, खाना खाएपछि निद्रा लाग्छ नि।
हजुरहरू कहाँ सुत्नुहुन्छ? गार्डनमा सुत्नुहुन्छ कि यता आँगनमा सुत्नुहुन्छ भनेर?
टोइलेटमा
हजुर सुत्दिने हो।
म चाहिँ सुत्दिन्थेँ।
अब थकाली खाना खाएर फेरि आराम गर्न यता माइली दिदीकोतिर आएको छौँ। यस्तै हो हाम्रो चाहिँ, खाने र घुम्ने, खाने र घुम्ने।
माथि माथिबाट बोल्दैछु त भिनाजु, तेरो बाइक खै भन्दैछ।
ज्वाइँ माथि डाँडा हो भन्दै हुनुहुन्थ्यो त, को पनि मास्त्रीको मान्छे चिन्दिनँ भनेर। रियाज चाहिँ यता छन्। हेलो रियाज, नमस्ते।
नमस्ते।
त्यसरी नमस्ते हुँदैन हो।
तिमी आज ड्याडीलाई भेट्न आएन, म ड्याडी आफै तिमीलाई भेट्न आइसक्यो।
अनि मलाई आएको छ भने थाहा पाइछ नि, तिमी आनौ त घरतिर।
तिमी
अरे खाऊ न है चिसो।
अहिले आउँदै भर्खरै अफिस एकछिन आउँछ नि, आधा
थोरै
डल्लै हाल्नु
घन्टा 15 मिनटपछि भोक लाग्छ, मिठो हुन्छ कि।
चिया खाउला नि त्यतिखेर।
होइन ड्याडी खाने हो अहिले नआउँदै दिदी, अलिकति अर्जेन्ट हो
होइन, अहिले नखाउनु,
हो, थोरै खानु, थोरै
मलाई त्यस्तै भएको, ड्याडीलाई पनि त्यस्तै त होला नि।
के हो यो गर्न गरौँ है, खानेकुरामा गर्न गरौँ।
नखाने दिदी, प्लिज please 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 please
नमस्ते आइसक्यो यताबाट।
अहिले होइन क्या, अहिले होइन, अलि भरे खाउँ न।
please please नखाऊ अहिले, नखाऊ अहिले नखाऊ,
ल हाल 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 पच्च ल। अब साह्रै हति गरेपछि के भन्दा होइन, किन खाने?
अलिअलि खाऊ खाऊ, कोकले पचाउँछ क्या।
ल ल खाऊ।
नखान पनि पाइन्छ फेरि, कोही खान पनि पाइन्छ, कोही नखान पनि पाइन्छ।
खाने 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 मासु पचाउने चिजको त्यस्तो व्यवस्था छ भने खाउनु के छ?
मासु पचाउनु छ भने व्यवस्था छ।
पाचक
त्यसैलाई भन्यो नि के ड्याडी?
पाचक भन्दा नि अब त्यो मासु नखाने मासुलाई सितन हुन्छ कि।
सितन रक्सी रक्सी
ए रौसी।
ड्याडी खाँदै नखाने मान्छे जिस्किन्छ अनि।
ड्याडी चाहिँ हाम्रो ड्याडी चाहिँ फेरि खानुहुन्न है, फेरि म नि खान्न, ड्याडी नि खानुहुन्न।
रियाज खान्छौ त? तिम्रो बानी छ रक्सी रक्सी खाने भए?
रौसी खाँदैन खाँदैन, सिमी सितन मात्रै खाने पऱ्यो कि यो पनि।
खाँदैन, यिनले नि खाँदैन।
एसी सकिएको मान्छे अब के हेरौँ, रिजल्टको पर्खाइमा हो।
मैले गएर भेटेको ठुलो ठुलो नाति
नाति नाति। ल गाइज, यो टोपी चाहिँ मैले लगाएको छु अहिले। यो टोपी भोलि साट्नुपर्ने भयो। टोपीको कलर कस्तो छ भनिदिनु त। यो पनि गिफ्ट हो,
कुन छ
अर्को पनि छ यहाँ, यस्तो खालको गिफ्ट आएको छ, ड्याडीको लागि गिफ्ट आएको।
विनोद दाइले
काजी विनोदजङ बस्नेत दाइले,
बस्नेत काजीले, विनोद जङ
बस्नेत काजीले
लुगा पनि छ, सिलाउनु दिएको छ लुगा पनि।
बस्नेत काजी।
ड्याडीलाई गिफ्ट आइरहेको छ अहिले।
सिलाइसकेपछि चाहिँ
दाइसँगको भेटघाट।
लगाएर देखाउनु पर्छ।
दिदीको गाडीले त 5 लाख पाइसक्यो।
पर्छ निद्रा लाग्दैन। नमस्कार बेबी, ओ my God, मेरो बेबी आइछ न, बिहान निदाइरहेको थियो अनि कहाँ कि
कहाँ?
तल भण्डाकार भेटको छेउमा।
इमान्दार लाग्दै थिइस्।
अँ, ओइ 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 भनेको।
मिना भने सुन्थ्यो नि, माइली माइली हो नि, को माइली गयो।
कहाँ दौडेको त?
के भएछ बेबीको?
हामीलाई भन्यो भने
काली माता मलाई काली आएको छ है, नबोल्नु कसैले।
काली आएको होइन, कालो चाहिँ लगाइदिन्छु अहिले म, यस्तै यस्तै कुरो गर्दै हिँड्नुभयो भने।
फेरि आमै
मेरी दिदी गोरी बाउकी दुईटी छोरी, एउटी दिदी बाठी छे अर्की बहिनी लाटी छे, भात पकाउने बेलामा उफ्री उफ्री नाची छे, खुट्टो पर्यो कापेमा देब्रे खुट्टो भाँची छे।
त्यसरी पकाउँदा हुन्छ।
पोखर बोटे काका त मान्छे रहेछन् डाका, मेरै कुरा लाका, मेरै बाउको हुक्का तान्दै मेरा कुरा लाका, भन्छन् स्कुल नपठा।
यहाँ त मान्छे लडेरै
मलाई
भिनाजुले हाल्नु भएको छ, म दही लिन जाँदा।
भिनाजुले अब भिनाजुले पकायो भने सकिएन। यहाँ त मसला होइन, धन्नले भिनाजुले यहाँ चाहिँ ऊ चाहिँ हाल्नु भएको छ,
मैले मसला हाल्नु भएकै थिएन, मैले नहाल्नु भिनाजु भनेको थिएँ, भन्दै थिएँ म।
धन्नले दुधमा चाहिँ पकाउनु भएको छ क्या माछा। भिनाजुले पकायो भने कुरो आफै बुझौँ न होइन।
बिरा कहाँ गइ गइ भनेर साथीभाइले
यसले पकाएको भए चाहिँ ढुक्क हुन्थ्यो।
म त पसल गएको थिएँ नि दहीहरू लिनलाई।
यो चाहिँ माछा पकाउन एक नम्बरै हो, तर भिनाजुले पकाएको भनेपछि त मलाई दुधमा माछा पकाउनु भयो नि डर, खिर पकाए जस्तो पकाउनु बेर हुँदैन कि।
धन्यवाद।
कहाँ छ अर्को?
आज हामी कसको घर पस्न यहाँ, कता हो,
होइन त्यो रातो
कता कसको घर यहाँ, आज हामी कसको घर हो।
यहाँ मेरो घरमा
अनि यता भन्दैछु उता कुदै कुदै छ,
होइन, त्यहाँ सामान चाहियो अरे नि त।
सामान चाहियो नि, अनि
बोल्दै हिँड्ने मिलिहाल्छ नि है।
मिल्छ। अनि यता कान्छी दिदी चाहिँ अचार पकाउने
अचारको डिपार्टमेन्ट सम्हाल्दैछु होइन,
सम्हाल्दै, उतापट्टि ठुली दिदी पुरै
त्यहाँ सम्हाल्दै।
चियामा जुठो हाल्दै,
ऊ खै मिरा
बाहिरतिर एउटा टोली छ हाम्रो।
नखाने कहाँदेखि चढेको?
अँ खाँदैन अरे साँच्ची।
हेर्ने कथाका फ्यानहरू यता।
हामी हेर्ने कथाको फ्यान होइन है,
म त हो,
म होइन,
म त हो। तिमी कुनको फ्यान?
म त मेरै फ्यान हो।
उज्यालो मिडियाको?
We have two sons and a daughter. छोरीको ज्वाइँ छन्। छोरीको ज्वाइँ।
जेठा छोराले हालेको फोटो हेर्दा त मलाई अहिले एकदम चाहिँ एकदमै मनपर्छ। जङ्गलमा यसो सुतेको के, एकदम निर्जन जङ्गलमा सुतेको।
अमेरिका जाने अक्खरे बाटोको महिनौ लाग्ने।
Gas off please. Dad, please gas off.
किन छोड्न, छोड छोड, म गरिदिन्छु ल छोड।
दुईटा चाहियो नि पहिला, एउटा यो अचार।
गाइज मेरो हातले अचार मोलेको हेर्नुहोस् है यहाँ, यो मेरो हात हो। मेरो आवाज त चिनिहाल्नु होला पक्कै पनि। पुरै खार लाएर यहाँ रमाइलो भइरहेछ अहिले।
अमेरिकामा 80-90 लाख रुपियाँ खर्च गरेर जाने हो त तल्लो बाटो।
म त नजाने है,
भर्खर हेर्ने कथा हेरेको साह्रै रुन मन लाग्यो।
हेर्ने कथा त खत्रै चिज बनाएको हो क्या।
एकजना मान्छेको फ्यानले तुरुरुरु भन्यो है फेरि।
ओहो सिप्पालु भनेको यस्तो हुन्छ, सिप्पालु भएको मान्छे है।
म अहिले हात मात्रै मैले हालेको, सबै सुनिताले रेडी गरिदियो।
त्यही त मैले दिदीलाई खिच्दा सिप्पालु भनेर हल्ला खिचेकै छैन। यता पनि बुहारी भन्छ माछालाई फेरि।
बुहारी माछा है,
माछा बुहारी मान्छे छोरी
एउटा बुहारी खोज गाइस, बुहारी माछा खानलाई। यसमा नुन लाग्ने गरी हालेको छ
खोइ मैले त हालेको छुइनँ,
मिरा, नुन हालिदियो त यसमा।
नुनै हाले छैन कि लाग्ने गरी हाले छैन?
हालेकै छैन त।
ओहो लु लु माइली त्यति गर्दा नुन हालिदिइहाल्छ। अहिले फेरि यो हातले उता मोल्नु पऱ्यो क्या गुवाटेमालाई। पानी अलिकति हाल्नु पऱ्यो, पानी अलिकति हालौँ।
पोल होइन नि तिमीलाई।
मलाई पोल्दैन म।
यहाँ मलाई कति पोलिसक्यो ऊ खिचेर।
नुनको भात कहाँ
यहाँ छ सन्दकी।
सुलुलुलुलुलु सुलुलुलु
बेसार लाने क्या हो?
सुलुलुलुलुलु।
धेरै पनि राम्रो होइन नि त।
यहाँ एक यहाँ
चिल्लो धेरै खाएर
सुलुलुलुलुलु।
होइन, मनपर्छ, स्वाद पनि लाग्छ। अब ग्यास खानु यहाँ हेर न, यहाँ यो पुरै बोसो त हो।
सुलुलुलुलुलु। यो भाग चाहिँ बोसै हो है।
बर्बाद पऱ्यो त क्या, ऊ ल्याउनु पर्छ त, रोटी ल्याउनु पर्छ।
होइन, के भयो त नि, ड्याडीलाई यही मिठो लाग्छ होला।
खोइ अब ल्याइदिनु।
राख राख।
तात तातै खानुपर्छ, यो त सेरासी मिठो हुँदैन बोसो।
हो
तर प्लेटमा दिँदै
सर्भ गर्दै गरौँ न, पकाउँदै खाँदै गरौँ।
म चाहिँ रन्डा हाल्नको जानकारी त आइ कि के गरी थाहा छैन।
रियाज खाऊ, फिस खाऊ, काँडा छैन,
मैले खानु गर न।
काँडा छैन।
के भन्छ अरे यो बुहारी?
ज्वाइँ कमाएर बुहारी मासु खानुपर्छ भने अनि बुहारी मासु ल्याएको।
खाउला नि।
ड्याडी यो के हो? आइज हो।
ल माछा आयो, माछा। लु ओर्डर गर्नु गाइस,
मिलेर खाउँ है, मिलेर खाउँ, मिलेर मिलेर।
लु बस्नु।
ऊ ड्याडी छेउमा गएछु विवश।
ड्याडी यतापट्टि सर्नु त।
ड्याडी राम्रो पिस खानु।
कुन त्यो त हुन्न बाबा, त्यो त बिग्रेको छ।
खानु खानु,
यो हुन्छ यो
माछा पार्टी गरौँ, माछा पार्टी गरौँ।
ल अहिले दिन्छु है।
त्यति पनि बस्छ खाइछ।
हे भगवान्, तँलाई के सिकाइछ त भान्जालाई? म्युजिक बजेकोबाट नि नखिच्नु क्या।
यति सिकाउँछ
सकिसो है मामाले दिन्छन्, म नखाने भाइ खान्छन् होला।
चिसै छ तिम्रो पनि के खाने?
एउटा दिन्छ न भाइले, म खान्छन्।
क्या खानु खानु त खाएपछि
स्ट्र स्ट्र
मलाई हो।
कस्तो भयो?
ए
उता नि आयो है सानो बुवाको फेरि।
के भयो? माछा अनि सकिन लागेको छ नि त अब त।
सके सक्दैन।
यो टाउको पनि खानु पऱ्यो नि, म त एउटा दुइटा त बोसो भएको खान्छु। अब के खाने त हामी? के गरेको मैले तैँले?
मैले चामल पखालेको, चामल पखालेको।
चामल पखाल्नु हुँदैन नि,
ए लोकल चामल क्या अलिक धमिलो हुन्छ नि।
स्याम्पू हालेर धो न एकछिन।
धेर पखाल्नु हुँदैन।
छैन।
पकाकी पकाइछ गाइस, पकाकी पकाइछ, पकाकी पकाइछ। के पकाइ भन्दाखेरि यसले यस्तो पकाइ, यस्तो पकाइ, यस्तो पकाएपछि अहिले चाख्ने बेला भयो होइन। चाख्ने बेला भएपछि मलाई सुइँ सिठी लाउनु, म जुरुक्क उठेर कुद्छु कसैलाई नभनिकन। मलाई चाहिँ निम्तो आयो विवश बस्नेत भनेर। एउटा मात्रै चाख्ने नि म त, फेरि धेर चाख्दिनँ नि। एउटा चाहिँ मैले मेरो भाग चाहिँ चाखिहालौँ न।
झरीको मलाई आउँदैन नि,
म त बोसो भएको खाने हो नि त।
मुख देखाउनु परेन।
अनि भिडियो खिच्न लागेको मान्छेले के देखाउँछ यस्तो?
के सिकिस है भन्नुहुन्थ्यो अघि दिदीले, त्यस्तै आयो। मलाई स्टप गर्न आएन है।
कति भएन न झिलमिली गर न। झिलमिली झिलमिली ढ्याउसी रे ओ है मनभाना भाइ हो ढ्याउसी पोते लाएर कता हो?
बेसी जातको कस्तो देउसीले हो?
तिमीलाई केले टोक्यो अरे बेबी?
खुट्टोले टोकेको, खुट्टोले।
हँ?
कहाँ टोकेको थियो बेबी तिमीलाई? ल छिराउ छिराउ है, यस्तो छिराउ है, त्यहाँ त्योभित्र उ गर है, गर गर। अहिले मिलाएको थियो, तिमीले टाढो छिराएको थिएँ, खेल्दैछ।
अलिकति हात हल्लाएर औँलो गयो भनेर अलिकति औँलो
बिरामीको अपरेसन चाहिँ महिना महिनामा गर्नुपर्छ। एउटा अपरेसन गरेर निको भएको थियो, अर्को अपरेसन सुरु भयो।
ल भयो।
अहिले यहाँ
जे पनि अब साली भने काम चाहिँ लाग्छ क्या बेला बेला मलाई।
हड्डी भयो भन्दा नि बोसो भएको खाना नि ड्याडी।
यस्तो छ क्या हेर न।
ए ठिक छ ठिक छ।
लु है साथी हो, अब हामी चाहिँ खानपान सुरु भइसक्यो होइन। हाम्रो चाहिँ अब के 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 खाँदा खाँदै पेट भर्छ होइन। जे भयो भने पेटै भरे पनि भात त्यो क्वान्टिटी थोर खाएर भने मासु चाहिँ खानुपर्छ होइन। यसै छ, के गर्ने, बाध्यता। मासु खाइएन भने आफ्नो ब्रान्ड फेरि बिग्रेला भन्ने पिर विवशलाई एउटा ट्रेन्ड सेट गरिसकेको छ। ड्याडी चाहिँ यता एक्लै बसेर खाँदै होइसिन्छ फेरि ससम्मान। ड्याडीलाई चाहिँ यता डाइनिङ टेबलमा, दिदी चाहिँ यता खाँदै होइसिन्छ। दिदी चाहिँ माला रुद्राक्षको माला लगाएको भए दिदी भेज खाने भएको भएर दिदीले माछा मासु खाइसकेको छैन।
माछा चाहिँ खाएको, मासु चाहिँ नखाएको है, माछा चाहिँ।
जे होस् नन भेज खाइसकेको छैन।
हेलो,
सर नमस्कार, म डिसम टिभी अफिस काठमाडौँबाट कल गर्दैछु। हजुर दिवस बस्नेत सर बोल्दै हुनुहुन्छ रामेछाप जिल्लादेखि।
छोरो हो।
हजुर बिजी हुनुहुन्न भने डिसम सम्बन्धी के जानकारी लिन चाहनुहुन्छ?
के हजुर जानकारी भन्नु त, के जानकारी हो?
समयको लागि धन्यवाद सर। सिस्टमबाट चेक गर्दा डिसम टिभीमा हजुरले 575 पुग्ने सुपर एचडी प्लस प्याकेज प्रयोग गर्दै आउनुभएको रहेछ।
होला होला,
योभन्दा अघिल्लो समय 575को डिलर मार्फत रिचार्जहरू गर्नुभएको छ। रिचार्ज सकिएको चाहिँ 3-4 दिन मात्रै भयो।
ला हो र?
केही अप्ठ्यारो त छैन होला हजुरलाई, जानकारी छ?
टिभी खोलेकै छैन होला कि?
जस्तो कि अप्ठ्यारो त छैन होला नि डिसम सम्बन्धी जस्तो केही समस्याहरू छ?
छैन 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 छैन, अप्ठ्यारो त अब केही छैन अहिले त।
टिभी रिमोटै चलाउन जान्दैन, अप्ठ्यारो छ।
हजुर सर, अब हजुर रिचार्ज गर्ने विचारमा हुनुहुन्छ भने अफरहरू आएको छ, रिचार्ज अफर बुझिराख्नुहुन्छ अहिलेलाई?
हजुर भनिदिनु न, भनिदिनु, कहाँ गएर गर्ने हो यो?
हजुर अहिले रिचार्ज अफर चाहिँ हजुरको यो 12 महिना, 6 महिना र 3 महिनाको आएको छ।
हजुर
हजुरले प्रयोग गर्नुभएको यो जुन सुपर एचडी प्लस प्याकेज अनुसार 12 महिनाको जुन हजुरलाई 6900 पर्ने, अहिले डिस्काउन्ट अफरमा 4000 मात्रै पर्न जान्छ।
ए हजुर हजुर।
हजुर र हजुरले 6 महिना
अनि पैसो कहाँबाट तिर्ने, कसले तिर्ने त यो
हजुर
पैसो चाहिँ तिर्नुपर्ने भनेको?
तिर्नुपर्ने भनेको होइन, त्यो त प्राइस भनेको नि हजुरलाई।
ए ए ए अनि
हजुर 6 महिनाको नि अफर छ त सर। अब 6 महिना रिचार्ज गर्नुहुन्छ भने 3 महिनाको बोनस पाउनुहुन्छ हजुरले।
हजुर
र हजुरले त्यस्तै गरी अब 3 महिनाको रिचार्जमा 1 महिनाको बोनस पाउनुहुनेछ।
हजुर,
र साथसाथै हजुरको अहिले आइपिएलको गेमहरू पनि चलिरहेको छ।
हजुर,
तर त्यो ठुलोभन्दा सानो दुईजना पकायो हुन्छ क्या, अलिक ठुलो गर्दा गिलो हुन्छ कि भनेर।
हजुरले स्टार स्पोर्ट्स HD 1 च्यानलबाट हेर्न सक्नुहुन्छ। र अर्को नेपाल सुपर लिगको लाइभ गेमहरू पनि अहिले हिमालयन प्रिमियम HD च्यानल नम्बर 108मा चलिरहेको छ।
एउटामा झन् थोरै नै हाल पानी, एउटामा झन् थोरै नै हाल। ल ल त्यति गरिदेऊ न।
म त जान्दिनँ है फेरि कता कता चलाउने हो के चलाउने हो। म त आएको समाचार चाहिँ हेर्छु, समाचार, नेपाली समाचार।
हजुर ठिकै छ सर। मुभी अफरहरू हजुरले जानकारी गर्नुपर्छ उसो भए।
मोबिल भन्नुभयो?
मुभी अफर यो फिल्म चलिरहेको छ 108मा, welcome to Himchakoot भन्ने।
ए फिल्महरू नि हेर्न मिल्ने?
हजुर हजुरलाई डिसम टिभीबाट कल गरेको हो नि सर।
ए अनि त्यसमा फिल्म पनि हेर्न मिल्ने भनेको?
हजुर च्यानल नम्बर 108मा चाहिँ अहिले नेपाली चलचित्र रनिङ रहेको छ, welcome to Himchakot. अब हजुरले रिचार्ज गर्नुभएको भोलिपल्ट चाहिँ,
ए कति बजी आउने फिल्म चाहिँ?
रिचार्ज गरेको भोलिपल्ट बिहानदेखि यो चाहिँ रातिको 12 बजीसम्म चल्ने हुन्छ।
ए यसलाई नि पैसा तिर्नुपर्छ भन्नुभएको?
के हो? यस्तै थियो के चाहिन्छ नि
यसलाई पर्दैन। अब हजुरले रिचार्ज एक महिना गर्नुभयो भने पनि यो चल्छ यो मुभी।
ए ल हुन्छ, म सोध्छु नि त, छोरालाई सोध्छु अनि भन्छु नि।
हजुर सर, हजुरले
फिल्म लागेको छ अरे अनि पैसा तिर्दियो भन्दा भनी बुझ्ला नि उसले।
हजुर हजुर
है,
सर, हजुरलाई ओटिटी अफरबारे जानकारी छ या छैन?
मलाई त त्यो पैसा हाल्छ उताबाट भन्ने चाहिँ थाहा छ। अब कहाँबाट तिर्छ त्यसले?
दिवस बस्नेत सर होइन र हजुर?
बुवा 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 हो म, बुवा।
हजुर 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 बुवा बोल्नुभएको भन्नुभयो।
हजुर हजुर,
ठिकै छ सर। सर अब ओटिटी अफर जानकारी गराउँछु नि त हजुरलाई एउटा स्मार्ट अफर छ।
यसो गर्नु न, त्यो छोरालाई भनिदिनु न त्यहाँ। म त फेरि त्यति जान्दिनँ कि बाबु, यो समाचार चाहिँ हेर्छु है।
हुन्छ एकचोटि उहाँ अलिक ठुलै मान्छे हुनुहुन्छ,
होइन, ऊ उतै बस्छ कि काठमाडौँतिर बस्छ, म यतै छु गाउँतिरै। अनि हो, उसैले गर्छ कि सबै कुरा, त्यो पैसाहरू तिर्ने म खासै जान्दिनँ।
प्रयोग चाहिँ उहाँले गर्नुहुन्छ।
अनि
हजुर नत्र भयो सर एकचोटि उहाँले के जानकारी गराउनु भन्दा यो फोन नम्बर चाहिँ उहाँकोमै रेजिस्टर गराइदिनु भन्नु न एकचोटि कल गरेर विश्वम टिभीमा।
ए ए यताको फोन नम्बर उता तेरो चलाउनेमा हाल भनिदिनु त्यसलाई फोन गरेर।
हजुर हजुरको यो फोन नम्बरमा चाहिँ यो दर्ता भएको रहेछ, त्यही भएर यो
यो यो यो यो सिम पनि त्यसैले झिकेर ल्याइदिएको हो। अब म त्यसलाई भन्छु नि।
हुन्छ एकचोटि जानकारी गराउनु न है हजुरले, अफर आएको छ भन्दैन।
हुन्छ बाबु, हुन्छ ल, हुन्छ बाबु, ल ल बाबु ल।
हुन्छ अब सीमित समयको लागि आएको अफर सर, समयमा रिचार्ज गर्नु होला, फाइदा हुनेछ।
ए फाइदा हुन्छ, फाइदा छ अरे, फोन गर भन्छु नि म।
पछि हजुर हुन्छ, मलाई समय दिनुभयो हजुरको जानकारीको लागि धन्यवाद।
हस् ल ल बाबु, ल बाबु, ल बाबु।
समय शुभ होस् सर।
अनि त्यहाँ अफिसमा कति बजीसम्म बस्ने हो? म भनिदिन्छु अहिले, छोराले फोन गर्छ होला।
हजुर सर, अफिस 7 बजीसम्म हुन्छ आजको लागि।
हजुर,
भोलि नत्र हजुर टोल फ्री नम्बरमा कल गर्न सक्नुहुन्छ, 701 22 नम्बरमा।
तपाईँको नम्बरमा, यो नम्बरमा दिएर फोन गर भनिदिन्छु नि त।
यो जुन आएको नम्बरमा चाहिँ कल लाग्ने हुँदैन, यो चाहिँ सिस्टमबाट लाग्ने नम्बर हो। उहाँलाई सबै जानकारी हुन्छ होला नि सर, कस्टमर केयरमा कल गर्नु भनिदिनु न।
ए ल, ए हुन्छ हुन्छ हुन्छ। फोन आएको थियो, छोरालाई सम्झेको थियो, पैसा हालिदिएर भनिदिन्छु नि म।
ठिकै छ सर, अब हुन्छ, समयको लागि धन्यवाद।
ए स्वास्नी, मैले तिमीलाई त काम गर्नु आऊ आऊ भनेको
समय।
हुन्छ बाबु, ल बाबु।
होइन, किन नटेरेको हो कि एउटा काम।
क्या डिसोम डिसोम जहिले फोन गरेर पैसा सक्यो भन्ने। अस्ति त मेरो घर पैसा सक्यो, तपाईँलाई कसरी थाहा हुन्छ भनेको, थाहा हुन्छ नि सर, हामीलाई सिस्टमबाट हेर्नु अरे।